किन
त्यहाँ पालेले भन्यो त्यो जान सकेन, मरे मरिन्छ। त्यहाँ देख्न त्यो ईश्वरै हो, त्यो ईश्वरलाई देख्न जाँदा मरे मरिन्छ, तलतिर गङ्गै भइन्।
ज्यानको माया मारेर आउनुभयो?
औ ज्यानको माया मारेर आएको
यो त नि
मातालाई भेट्ने ठुलो रहर इच्छा छ,
हो के अरे
चाँडै इच्छा छ, अलिअलि होइन क्या।
मातालाई देख्न पाए मात्र, देख्न पाए मात्रै हुन्छ।
औ देख्न पाए हुँदो त्यसै वैकुण्ठ जाउँलाई यही भएको छ मलाई।
कतिखेर देख्न मन भएको छ?
औ त्यस्तो भएर त हो यो घिसारिएर झरेको। त्यहाँ एउटाले नजाऊ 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 भनेर फर्कायो एउटा मगरले, हुँदैन पर्दा छ
ए हजुर,
बाटामा बसेको छ एउटा बुढो
किन जानु पर्यो भोलि पर्सि आऊ भनेर विघ्न गरेको थियो त्यहाँ मगरले। त्यहाँबाट अलि वर आउँदा त्यहाँ साइनबोर्ड टाँसिया रहेछ 5 बजीसम्म त भन्दाखेरि मरे मरिएला जान पर्यो भनेर त्यो साइनबोर्ड हेरेर
अहिले ज्यानको माया छैन तपाईँलाई, अहिले ज्यानको माया छैन तपाईँलाई, अहिले माता भेट्न पाए हुन्छ भन्ने छ।
यहाँ जाने के को कमाउनु भेट्किने पाए हुँदो भएछ मलाई त।
ज्यानको
त मन्त्री हुन्छस् भने पनि म एक रात काट्न सक्दिनँ, त्यो ईश्वर नभइकन यहाँ बसिँदैन क्या।
हेर्न पाइन्न अरे, यसले
अलिकता ईश्वरले त्यो देवताले त्यहाँ के दियो छ ती मातालाई, त्यसरी बसेको छन्, नत्र त सकिन्न।
हेर्न पाइँदैन अरे।
तपाईँ सक्नुहुन्छ, म सक्दिनँ।
कहाँ सक्ने भयो? सकिन्न।
म त आजै भोलि मरे मरुला भनेर बस्नु पर्ने मान्छेमा म त सक्दिनँ भने भर्खरको के सक्ने।
म त होइन, हामी पनि हिँडेका हौँ क्या, हिँड, हामी पनि हिँडेका हौँ।
त्यही त,
त भोलि एउटा मन्त्री हुन्छस् भने पनि म सक्दिनँ।
यो ठाउँ भन्न सकिन्न, यो ठुलो शक्ति हो यो।
परमात्मा उहाँलाई देख्न मात्रै पा हुँदो भनेर आएको के।
त्यहाँ जन्मन्छु दियो।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। हामी यति बेला पाल्पा र स्याङ्जा जिल्लाको दोभान रामदी बजारको थोरै यतापट्टि छौँ। यो तलपट्टि चाहिँ माता बस्नु भएको छ। आज करिब 50 दिन पुग्न थालिसक्यो। माता मात्र बेलपत्र, दुबो र गाईको दुध खाएर बस्नु भएको छ। यहाँनिर यस्तो अप्ठ्यारो बाटोमा पनि 88 वर्षको बुवा र 84 वर्षको बुवा बरु मरे मरिन्छ तर माताको मुख देख्नु पर्यो, माताको दर्शन गर्नु पर्यो भन्दै आउनु भएको छ। बुवाहरू हेर्नुहोस् त, लौरो टेकेर यस्तो अप्ठ्यारो बाटो आउँदै हुनुहुन्छ। हामी बुवासँग थोरै कुराकानी गर्छौँ। बुवा नमस्कार,
नमस्कार।
नमस्कार बाबु, नमस्कार।
तपाईँको नाम?
नाम लेखनाथ भन्छन्, अब नाम त लोकनाथ हो, लेखनाथ भन्छन्।
तपाईँको
धर्मागत भण्डारी,
भण्डारी, तपाईँ दुइटै भण्डारी हो।
भण्डारी।
भण्डारी हो
अब यस्तो डरलाग्दो बाटो छ, हामी पनि ल 25 वर्षको भयो हिँड्न सकिन्न।
हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
हामी अब 84 भइयो,
कति भयो कुन्नी,
84, 85, 87 हुनुभयो यहाँ।
87 वर्ष उहाँ बुवा आउनुभयो, तपाईँ 84 वर्ष हुनुभयो।
हजुर।
यस्तो बुढेसकालमा
यहाँ हेर्नुहोस् त कति भयो कुन्नी।
बुढाले त परमाणै लिएर
तपाईँ चाहिँ वडा नम्बर 64 के अरे, तपाईँ चाहिँ
86 सालको पनि क्या हो क्या, 88 89 कति भएको छ, 90।
उमेर 88 वर्ष हुनुभयो। तपाईँ 88 वर्ष,
88। ल ठिक छ,
88 वर्षको हुनुभयो।
80 र 8 वर्ष हुनुभयो, 4 20 8 वर्ष हुनुभयो।
ल ल ल।
तपाईँ 88 वर्ष हुनुभयो, तपाईँ 84 वर्ष हुनुभयो। यस्तो बुढो मान्छे लौरो टेकेर कता हिँड्नुभयो
केही के ईश्वर भगवती आएछ भनेर यहाँलाई देख्न भनेर आएको हो नि,
त्यो माता के हो भनेर
भन्नाले माता भेट्न आउनुभयो।
माता भेट्न भनेर आएको।
कहाँदेखि आउनुभयो?
हामी धराङजी भन्ने गलिङ देख्नु पारी अलि
गलेङ गलेङ गलेङ।
स्याङ्जा जिल्लामा पर्छ।
हजुर
स्याङ्जा जिल्ला।
अब तपाईँ त धेरै अब पुरानो मान्छे, यहाँ यस्तो छ भने तपाईँलाई थाहा थियो पहिला?
हजुर, थिएन
यो थाहै थिएन यहाँ ओढार छ भन्ने त थाहै थिएन। सिद्धार्थनाथ त थाहा थियो, यहाँ ओढार छ भनेर त थाहै थिएन हामीलाई।
हजुर, आज माता आएपछि बल्ल थाहा भयो।
माता आएरै यस्तो भयो भन्दा त यो ईश्वरै होइन, त्यो ईश्वर त देख्न जाम भने।
त्यहाँ तपाईँ अहिलेसम्म जानुभयो कि जानु भएन? बल्ल पोलिसी आज आउनुभयो बल्ल?
बल्ल आज
अस्ति अस्ति चाहिँ यसो 16 श्राद्धमा अनि चाहिँ कपाल खौर्ने ओर्ने पिण्ड दिने यसो भयो, त्यसो भएर आउन पाइएन।
ए हजुर,
अब नौदुर्गा आउनु पर्यो भनेर आएको, अब बन्द छ पनि भन्छन्। उहाँलाई देख्न पाएँ, हे भगवान् ईश्वर, अब मर्ने बेला गति परिन्थ्यो भनेर आएको के अरे। अब यस्तो देख्न पाइएन।
दर्शन गर्न त पाइन्छ, देख्न नपाए पनि ढोक गर्न त पाइयो। उहाँ चाहिँ अहिले नवदुर्गाभरि चाहिँ उहाँ नदेखिने तरिकाले बस्नु भएको रहेछ,
गुप्तवास
गुप्तवास बस्नु भएको रहेछ। अनि तपाईँलाई के लाग्छ, यस्तो डरलाग्दो जङ्गलभित्र, यस्तो खोलाको किनारमा यस्तो डरलाग्दो परेवा गुफा छ, गुफाभित्र 37 वर्षकी माता अब बेलपत्र दुबो मात्र खाएर रात दिन बस्नुहुन्छ, मौन तपस्या।
छ।
तपाईँलाई के लाग्छ, यो चमत्कार हो कि शक्ति हो कि के लाग्छ तपाईँलाई?
सक्दिनँ भए त्यो कसले सक्छ? यो राज्य जम्मै दिन्छु भने पनि म आज भोलि मर्ने बुढालाई केही हुने थिएन, त पनि मैले सक्दिनँ भने ऊ त ईश्वर नभई के सकेको हो। ईश्वरै छ त्यहाँ पेटाएर बस्न सकेको, हामी सकिँदैन। हामी त
त्यही त के बुवा, जस्तो अब उहाँ बस्नु भएको छ माता, यहाँ बस्नु भएको छ, बाहिर के भन्छन् कुराकाटीले भन्दाखेरि, बाहिर के भन्छन् भन्दाखेरि यो त गोरीखानी भाँडो, पैसा कमाउन बसेको, शक्ति केही पनि छैन भन्छन्।
कहाँ हुँदो त्यो पैसा, पैसा
त्यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यो होइन,
कहाँ कमिन्छ त्यसरी? होइन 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 होइन, त्यो
पैसा कमाउनु भनेर यस्तामा आएर बस्न सक्दैन मान्छे।
यस्तामा आएर बसिन्छ कोही?
अनि कि माताको त अझै बुटोलमा घर रहेछ, उहाँ 5 वर्ष कोरिया बसेर आउनु भएको रहेछ, र पनि उहाँलाई यो त कमाउने बाटो, यो त भाइरल हुनलाई यसो गर्नु भएको भन्दा रहेछन् क्या बाहिर।
होला होला भन्नेले जे पनि भन्ला, तर होइन।
होइन, सकिँदैन। कमाउनु कहाँ सकिन्छ? यस्ता आएर बस्न सकिन्छ? राज्य पाए पनि राजा हुन्छु, मन्त्री हुन्छु भने पनि सकिन्न क्या बस्न?
मन्त्री पनि सकिन्न, तपाईँ हामी त अब दिउँसोमा बस्न पनि सकिन्न, त्यस्तो डरलाग्दो छ।
सकिन्न, सकिन्न।
हामी भर्खर गएर आयौँ, त्यस्तो डरलाग्दो ठाउँ छ भित्र।
त
अरू होला, अरू भन्नुहोस् भयो। अब तपाईँको अब जुन तपाईँ त अब धेरै पुरानो मान्छे, यस्तो माता सतालाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर,
यो माताहरूलाई कसरी लिनुहुन्छ?
के अरे
तपाईँ त पुरानो मान्छे, यो माता यो तपस्या बस्ने भनेर तपाईँ कसरी लिनुहुन्छ?
हजुर,
के भन्नुहुन्छ तपाईँले?
हामीलाई त ईश्वर मान्यमा अरू के मान्ने हो र?
अब
माता क्या, माता पितादेखि बडा अरू कुन संसारमा कोही छैन, बडा गुरु हुन् त भन्छ एउटा नीतिमा। तर यस्तो गरेर त यो त ईश्वरै आइन् यहाँ, जगदम्बा भगवती जो आइछन् के अरे भनेर हेर्न भनेर आएको। हामीलाई त त्यस्तो लाग्छ। पैसा कमाउनु ओर्न त होइन, सक्दैन, कसैले सकिँदैन यहाँ। यस्ता आएर पैसा के अरे कमाइन्छ?
त्यही त
सकिन्न। यो कमाउनु होइन, यो त ईश्वरैसित लिन हुन कि के हुनलाई, तत्त्व हुनलाई त्यही ईश्वरसित भेट हुन बसेकी माता हुन् कि कसो छ देख्न पाइएन। अब के
88 वर्षको बुढो माता भेट्न भनेर आउनुभयो
औ म जारीविधि भएर
यहाँसम्म। केमा आउनुभयो यहाँसम्म?
त्यहाँ माथि मोटर छ बनाइयो
गाडीमा
गाडीमा आउनुभयो?
गाडीमा,
यस्तो अब तपाईँको कसैलाई तपाईँको नाति नातिना
त्यहाँ पालेले भन्यो त्यो जान सकेन, मरे मरिन्छ। त्यहाँ देख्ने त्यो ईश्वरै हो, त्यो ईश्वरलाई देख्न जाँदा मरे मरिन्छ, तलतिर गङ्गै भइन्।
ज्यानको माया मारेर आउनुभयो,
औ ज्यानको माया मारेर आएको।
किनकि तपाईँको आफ्नो नाति नातिना छोरी छोरालाई लिएर आउनु पर्थ्यो नि, किनकि यस्तो
यसो यस्तो छ भनेर जानिएन। बाटो अघिल्लो छ भने बाटो अचाल त बनाए, अस्ति कीर्तन थियो अरे, कीर्तन भएपछि त बाटो बनाए भने चाहिँ मानेर आएको नि।
आज त माता बसेको पनि धेरै दिन भइसक्यो, धेरै भइसक्यो आज यहाँ बसेको पनि माता।
भयो अरे, धेरै भयो।
भयो भयो, त्यो त भएछ। हामीले अलि 2-4 दिनपछि थाहा भयो, त्यो थाहा भएपछि यो पिण्ड दिने
लगभग 50 दिन पुग्न थाल्यो, 50 दिन माता बसेको यहाँ लगभग 50 दिन पुग्न थालिसक्यो आज।
हो।
हजुर,
ए हामी त यो सोह्र श्राद्धमा पिण्ड दिने गर्न लाग्यो, अब यताउति खाना ओर्न पनि दुःख हुन्छ भनेर त्यसरी आएको हो नि।
एउटा एउटा कोही कोही चाहिँ नि भावना, कोही देवताले नअगालिकन मान्छेको रूप लिएर त्यहाँ आएर बस्न सकिँदैन।
सक्दैन, सकिँदैन, सकिँदैन।
तपाईँ हामी बस्न सकिँदैन। अझ यहाँ त तपाईँको रातिमा बाघ आउँछ अरे, सर्प आउँछ अरे, डर लाग्छ अरे के रातिमा।
हो, यस्ता पनि क्या हो
अनि अस्ति मात्रै यहाँ चाहिँ 4जना केटाहरूले चाहिँ यो होइन भनेर हातपात गर्न खोजे अरे मातालाई, त्यस्तो भएछ यहाँ नि त।
हेत्तेरी, त्यही कहाँ हुँदो नि त्यस्तो त, त्यो त मूर्खै काम हो, त्यस्तो होइन।
ए
यहीँ
होइन 5 बजेपछि
हजुर,
यहीँ
पोलतिर फेरि मसान घाट छ बुवा, हेर्नु त, यहीँ पोलतिर मसान घाट।
यो त मसान घाट हो।
हजुर मसान घाट हो रे यो त,
यहाँ नजिकै मसान घाट रहेछ, यस्तो जङ्गल छ, पानी परीको परी छ
हो छ, फेरि यत्रो नदी गङ्गा चाहिँ
यहाँ त गाडी उल्टिएर कति हो कति मान्छे मरेका यहाँ।
यहाँ।
हजुरहरूको घर कहाँ पर्यो?
हाम्रो त गुल्मी हो बुवा,
ए लौ, गुल्मी कुन गाउँ हो?
गुल्मीमा माताको गाउँै हो ठ्याक्कै, होइन माताको माइत,
अर्घाखाँची
माताको माइती।
ए
हामी त माताको माइतीतिरका पर्यौँ।
हो?
ए ए
हजुर,
ए उहाँको अर्घाखाँची अरे भनेको सुन्थ्यौँ।
घर बिहा भएको चाहिँ अर्घाखाँची, उहाँको चाहिँ माइत चाहिँ गुल्मी, अहिले त बुटोलतिर हुनुहुन्छ।
गुल्मी घर बोटल छ अरे, छोरो छ अरे,
गुल्मी कुन गाउँ हो त तपाईँहरूको?
तमघास, तमघास।
ए तमघास, यो बले टौसारबाट जाने रहेछ त्यहाँ।
हजुर हजुर हो।
म उताबाट त वामी टौसारसम्म त तल्लो बाटो त गएको छु नि म।
ए हो र?
तल्लो बाटो त्यो चोरकाटीबाट त्यहाँबाट सिमले हुँदै त्यो हुँदै हुँदै वामी टौसारसम्म त पुगेको छु म।
ए त्यही त बुवा, तपाईँ त अब झर्न सक्नुहुन्छ यो बाटो यसरी?
खोइ त्यहाँ पुग्नु सक्छु कि अब सहिलो सहिलो रहेछ
त्यही त यस्तो डर लाग्दो,
यहाँ यति सहिलो बुवा, यहाँ तलतिर त फेरि अप्ठ्यारो छ।
हो।
हजुर
त्यही त यस्तो बुढो मान्छे अब
अब त्यहाँ यसो देखिन सके जान्छौँ कि त्यहाँ पुगेर फर्कन्छ।
अब त सक्नुहुन्छ जान त?
होइन बुवा, जान त पर्छ अब यत्न आइसकेपछि।
आओ त्यहाँबाट कसै भएन त्यो भेड्कियो छैन त्यो बाटो उताबाट मोटर बाटो
कहाँ भेड्किनु
छैन छैन छैन,
होइन छैन, पानी
खनिया रहेछन्।
त्यो बाटै होइन,
छैन।
बाटै छैन।
त्यो बाटो होइन।
अनि घरमा को को हुनुहुन्छ? अनि घरमा कसैलाई जाम भन्नु भने आउन?
घर छन् त के अरे छोराहरू छुट्टिएर कोही बोटल छन् जोइकुटी छन्, कोही चाहिँ काठमाडौँ छन्।
जति पनि छन्
हजुर
घर एउटा छोरो छ क्या, त्यही पनि सर्पले टोकेर गोडो अलि सुनिएको छ, छक्कै निको भएको छैन।
हजुर। अनि तपाईँले माता यहाँ बस्नुहुन्छ भन्ने कहिले थाहा पाउनुभयो?
यो पाएको त भयो 6-7 दिन भयो कि हामी सोह्र श्राद्धमा भोलि के त्यो पिण्ड नदिकन आउन आइएन।
भएर यो
हजुर। मातालाई भेट्ने ठुलो रहर इच्छा छ,
हो के अरे
चाँडै इच्छा छ, अलिअलि होइन क्या।
मातालाई देख्नै पाए मात्र, देख्न पाए मात्रै हुन्छ।
औँ देख्न पाए हुँदो त्यसै वैकुण्ठ जाउँलाई यही भएको छ मलाई।
कतिखेर देख्न भन्ने भएको छ?
औँ त्यस्तो भएर त हो यो घिसारिएर झरेको। त्यहाँ एउटाले नजाऊ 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 भनेर फर्कायो एउटा मगरले, हुँदैन पर्दा छ
ए हजुर।
बाटामा बसेको छ एउटा बुढो।
किन जानु पर्यो भोलि पर्सि आऊ भनेर विघ्न गरेको थियो त्यहाँ मगरले। त्यहाँबाट अलि वर आउँदा त्यहाँ साइनबोर्ड टाँसिया रहेछ 5 बजीसम्म त भन्दाखेरि मरे मरिएला जान पर्यो भनेर त्यो साइनबोर्ड हेरेर
अहिले ज्यानको माया छैन तपाईँलाई अहिले? अहिले ज्यानको माया छैन तपाईँलाई अहिले? माता भेट्न पाए हुन्छ भन्ने छ।
यहाँ जाने के को कमाउनु भेट्किने पाए हुँदो भएछ मलाई त।
ज्यानको
ज्यानको माया मारेर यस्तो भिरको बाटो आउनु भएको छ है।
माया त छ, तर मारिएको छैन।
हजुर
ज्यानको माया यहाँ मरिन्छ भनेको छैनौँ। यस्ता भिरमा घाँस काटिया मान्छे हौँ हामी, सहर बजारमा बसेका होइनौँ, गाउँघरमा यस्तै जङ्गलमा दाउरा घाँस गरेका मान्छे हौँ।
हजुर, हो हो,
हजुर।
हुन्छ यो अप्ठ्यारै हो, यहाँ
जान्छ
अप्ठ्यारो बुवा,
त साना मुस्किलले त आउन त सकिँदैन।
निस्किन गाह्रो छ बुवा, अझै उकालो छ।
मैले यो सबै राज्य मन्त्री हुन्छस् भने पनि म यहाँ एक्लै बस्न सक्दिनँ क्या।
कहाँनिर गयो तिमीहरू?
हजुर।
त मन्त्री हुन्छस् भने पनि म एक रात काट्न सक्दिनँ, त्यो ईश्वर नभइकन यहाँ बसिँदैन क्या।
हेर्न पाइन्न अरे, यसले
अलिकता ईश्वरले त्यो देवताले त्यहाँ के दियो छ ती मातालाई, त्यसरी बसेको छन्, नत्र त सकिनँ।
हेर्न पाइँदैन अरे। ढाक गिर्जाभरि रङ्ग भिन्न
तपाईँ सक्नुहुन्छ, म सक्दिनँ।
कहाँ सक्ने भयो, सकिन्न।
म त आजै भोलि मरे मरुला भनेर बस्नु पर्ने
म त सक्दिनँ।
होइन, हामी पनि हिँडेका हौँ क्या, हिँड, हामी पनि हिँडेका हौँ।
मान्छेमा म त सक्दिनँ भने भर्खरको के सक्ने।
त्यही त,
त भोलि एउटा मन्त्री हुन्छस् भने पनि म सक्दिनँ।
यो ठाउँ भन्न सकिन्न, यो ठुलो शक्ति हो यो।
परमात्मा उहाँलाई देख्न मात्रै पा हुँदो भनेर आएको के।
मन्त्रीले त्यहाँ जन्मन्त्रीले
ल हुन्छ बुवा, ल
हुन्छ बुवा, हुन्छ। ल
त्यहाँ मान्छे छन्।
राम्रोसँग।
मान्छे हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ, यता हुनुहुन्छ।
ए ल शान्ति शान्ति होस्, उहाँ मातालाई पनि शान्ति
ल
बुढा ल
शान्ति रहनु देख्न पाइयोस्। हामी पनि आज देख्न नपाए पनि फेरि
अझ यतापट्टि के?
देख्न पाउनुहुन्छ, जानुहोस्, जानु पाउनुहुन्छ, तपाईँहरू बुढालाई पाउनुहुन्छ।
भोलि पर्सि पनि आउँछौँ। नमस्कार छ है, धन्यवाद हजुरले साह्रै।
हुन्छ बुवा, हस् बुवा। ल नानीहरू उहाँहरूलाई चाहिँ यसो बुवाहरूलाई यसो लैजाऊ है तलसम्म मिलाएर। ल ल बुवा जानुहोस् है, नानीहरूले लान्छन् छोपेर बिस्तारै, अप्ठ्यारो भयो भन्नुहोस् है।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।